हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 8:30 भएको छ। म चाहिँ अब खाना बनाउने हो। अनि बिहानको घर धन्दाहरू सकेर मैले भ्लग स्टार्ट गरेको साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ थुङ्गे फुल हो कि यति अग्ला भएको छ, यति अग्ला भएको छ, देख्न सक्नुहुन्छ, मभन्दा पनि अग्लो भएको छ। अनि यसमा पहिला यति कमिला थियो, यति कमिला थियो, अनि कमिलाको औषधि हालेर अहिले चाहिँ कमिला समिला हराएको छ साथीहरू। यता देख्न सक्नुहुन्छ हाम्रो यो घिरौला अनि तिते करेलाहरू लत्रम्मै फलेको छ। लत्रम्मै भन्दा पनि अब यति भई तरकारी सरकारी खानलाई हुने भयो। अनि यो चाहिँ खाने भएको छ कि घिरौला अनि तिते करेला पनि दुई तिन त खाने भएको छ, अरू चाहिँ पुरै मसिना मसिना छ। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ रम्बा चाउचाउको सुप बनाएँ। अनि अहिले चाहिँ 4:30 भएको छ साथीहरू। यो चाहिँ मेरो खाजा हो कि। अनि खाना चाहिँ जमानामा खाएर पनि भर्खरसम्म त्यत्तिकै सुते। अनि अहिले चाहिँ 4:30 भयो। अनि म चाहिँ रम्बा चाउचाउको खाजा बनाएर खान लागेको। ल कस्तो भएको है त साथीहरू, ओ my God, यस्तो गर्मी पनि रम्बा चाउचाउको झोलवाला जाडोमा अझ मजा हुन्छ करे। यस्तो मिठो भएको नि साथीहरू। मैले जस्तै बनाएर खानु होला साथीहरू, एकदम मिठो हुन्छ। मलाई त साह्रै ठिक लाग्छ साथीहरू, तेल नहालेर त्यो पानीमा उमाल्ने अनि त्यसपछि लास्टमा प्याज हरियो खुर्सानी हालेको ठिक लाग्छ। आज चाहिँ यसो टमाटर समाटर हालेर खाऊँ न भनेर। अघिखेरि साथीहरू कपडा धोएर सुकाएको थिएँ कि गत त एकै झड्का पानी आएको कि त्यसै डरान्दिनँ। आए पनि त शीतल हुन्थ्यो नि त, यति गर्मी छ, यति गर्मी छ। अनि भर्खरै छ्याङ्गै भए म त निदाएर छु, माथिल्लो केटाकेटीले दिदी दिदी पानी आएको कपडा उठाउन आउनु भन्दै बोलाइन्छ। अनि म चाहिँ दौडेर कपडा उठाउनु गएको। अनि कपडा उठाएर तल झर्दा झर्दै पानी त बिरो भएको साथीहरू, त्यसै डरानिदिन्छ।
अब तिज पनि आउन लाग्यो साथीहरू। कस्तो छ हजुरहरूको हल्ली चल्ली? महिला पार्टीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अझ विशेष त बिहे भएकोले माइत जाने हो कि नै? म चाहिँ सोच्दैछु साथीहरू, तिजमा हिँड्न पनि सक्छु म त, फेरि त्यस्तो पनि छु जमचलो भने। साथीहरू खाना मिठो हुन्छ। अघि खाना त्यत्रो खाएर कामसाम छैन, सुत्ने अनि फेरि यस्तो चाउचाउ खाने, मोटाएर यहीँ हात्ती भयो। पसिना त साथीहरू देख्न सक्नुहुन्छ, आँखा हेर्न नमिल्ने गरेर आयो। यति गर्मी छ साथीहरू यहाँ। ओके बाई साथीहरू।